ल साथीहरू, आज चाहिँ हामी अफिसको हाम्रो एकजना सरसँग चाहिँ यहाँनिर क्लिनिकमा आएको। हाम्रो उहाँ साथीको चाहिँ मेडिकलको लागि चाहिँ क्लिनिकमा आएको थियौँ। अनि त्यही भएर चाहिँ आज चाहिँ हामी यहाँनिर क्लिनिक जाँदैछौँ है। यहाँ चाहिँ यस्तो सुन्दर यहाँ ताल रहेछ होइन, लेक रहेछ सानो। त्यही भएर मैले तपाईँहरूलाई यहाँको दृश्य भन्नु पनि आउँदैन झट्ट, यहाँको सुन्दर दृश्यहरू, सुन्दर भ्यूहरू देखाउन गइरहेको छु साथीहरू। टक्कै हरियो ताल छ है यहाँ चाहिँ सानो होइन। अनि टक्क हामी चाहिँ आज अफिसको नजिकै छौँ साथीहरू। अनि यस मैले आजभन्दा 5 वर्ष पहिला यहाँ माथि एउटा टिकटक बनाएको थिएँ होइन, लकडाउनको बेलामा। आज मलाई याद आयो त्यहाँको। टक्क यहाँ चाहिँ माछा पनि छ होला सायद, मजाले यस्तो राम्रो ठाउँ रहेछ है साथीहरू। कहिलेकाहीँ चाहिँ यस्तो ठाउँ घुम्नुपर्छ है, किनभने यस्तो ठाउँ घुम्यो भने मनलाई शान्त मिल्छ होइन। अनि यहाँ चाहिँ यसरी माछालाई चारो दिइरहेको छ, खानेकुराहरू दिइरहेको छ यसरी। कत्रो कत्रो माछाहरू रहेछ। आम्मामा, माछा होइन यो त उयो रहेछ, के भन्छ यसलाई, कछुवाहरू पो रहेछ है। हाम्रो अफिस चाहिँ यहाँ पर छ। ए हाम्रो अफिस चाहिँ उयो हो, उयो हाम्रो अफिस हो होइन। हामी चाहिँ अहिले अफिसको नजिकै छौँ, हामी क्लिनिक जाँदैछौँ। हाम्रो साथीहरू र एकजना सर हुनुहुन्छ अफिसको, उहाँले हामीलाई लानुहुँदैछ क्लिनिकमा। यहाँको रोड भनेपछि यस्तो दामी बनाएको छ कि बिहान बिहान आएर यहाँनिर टक्कै मर्निङ वक गर्नु कति आनन्द हुन्छ है। यहाँ आउँदै रोग जाति हुन्छ कता कता, कुनै कुनै रोग त यहाँ आउँदै जाति हुन्छ। यहाँ यस्तो राम्रो ठाउँ छ नि। यो चाहिँ मलेसियाको गेन्टिङ केलाङ हो यो चाहिँ होइन। टक्क यहाँ चाहिँ पार्कहरू छ, नानीहरू आज पब्लिक होलिडे रहेछ आज मलेसियाको, त्यही भएर नानीहरू छ पुरा।
त्यो त आएर बसिरहेको छ त।
हो र, को पर आउँदैछ?
त्यो ट्याक्सी हो कि क्या? यस्तो हामी सबैजना मिलेर एकअर्कामा जिताउनुपर्छ है। सबैजनालाई गेम खेल्दाखेरि यस्तो लाइभ गरेको बेला आउने र बादलजीले खेल्दा पनि लाइभ गरेको बेला जाने, एउटा टिम जस्तो बनाउने कि हामी।
ल साथीहरू, हामी चाहिँ आज चाहिँ दाल र अनि यो काउली अनि त्यहाँदेखिको आलु अनि टक्कैसँगले भात, एकदम भेजी खाना खाइरहेको छौँ। हामी चाहिँ त्यत्रो पर घुमेर होइन, त्यत्रो पर घुमेर पनि लास्टमा चाहिँ हामी चाहिँ रुममै आएर पकाएर खाइरहेको छौँ, किनभने हामी दुईजनै बाहिरको खाना खासै खाँदैनौँ होइन। अनि त्यही भएर चाहिँ रुममै आएर पकाएर खाएको। थाप्नुहोस् त्यसो यता। अहिले तपाईँलाई अलिक ठिक्कको पकाउनु भयो, अस्तितिर तपाईँलाई फुरुरुरु पकाउनु हुन्थ्यो क्या, फुरुरु पकाउनु हुन्थ्यो।
अँ। अनि ठिकै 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 छ।
अनि त्यस्तो त खासै फुरुरुले त उयो हुन्छ नि।
तपाईँले पुग्दैन क्या हो यार?
ए पुग्छ मलाई, दाल र सब्जी अझ धेरै पनि छ।
तपाईँले हातले सोरेर खानु है।
फरक हुन्छ।
टक्कसँगले अब यहाँनिर हाम्रो चाहिँ मैले अलिक अत्तालेर पानी हाली पठाएछु क्या धेरै।
ठिकै छ। काउली नखाएको पनि धेरै भयो। मजा आउँछ।
काउली नखाएको थुप्रै भयो नि हौ, बरु बुढो बुढो काउली खाइरहन्छौँ होइन। नुन कस्तो छ तपाईँलाई?
यसमा
दाल
यसमा त दालमा त धेरै छैन।
दालमा त केही लाउनु भएको छैन है?
दालमा पनि केही पनि लगाएको छैन मैले त।
थाप्नु त।
त्यही थोरै अलिअलि तेल हालेको त्यति हो।
ए लसुन टोक्नुहुन्छ?
टोक्ने सक्दिनँ।
टोक्नुहुन्न? म चाहिँ लसुन टोक्छु अनि अदुवा टोक्छु, खोर्सानी टोक्दिनँ। ल त साथीहरू, हामी चाहिँ अब चाहिँ खाना खाँदैछौँ साथीहरू। अहिले चाहिँ बेलुकाको 5 बजिरहेको छ। हामीले चाहिँ बिहान खाना खाइनँ, अनि त्यही भएर चाहिँ हामी रुममै आएर पकाएर खाएको। बेलुकाको खाना भनौँ कि दिउँसोको खाना भनौँ, र पनि 5 बजे अब यो बेलुकाको खाना सम्झेर खाइरहेको छौँ साथीहरू। हेर्दै गर्नु होला भिडियो होइन। अनि आज हामी बाहिर घुमेर आएको थियौँ, अनि बाहिर चाहिँ खाना खायौँ हामीले खासै। अब आज रुममै पकाएर खाइरहेको छौँ साथीहरू। आजको हाम्रो भ्लग चाहिँ यस्तै भयो साथीहरू। त साथीहरू फाइनली खाना पनि खाइसक्यौँ हामी चाहिँ होइन, खाना पनि खाइसक्यौँ। आया, अनि यहाँ हाम्रो सामानहरू देख्न सक्नुहुनेछ। यो सामानहरू आज सामान किनेर ल्याएको होइन। अनि टक्कसँगले खानासाना खाइसक्यौँ। अब अर्को भिडियोमा फेरि पनि भेट हुनेछ। आजको भिडियो चाहिँ म यहीँसम्म तपाईँहरूलाई देखाउन चाहन्छु भन्दै bye bye, see you next video.
यसमा हाल्नु।